अनि नगरबाट आउनुभएका नगरका मेरा साहित्यिक साथीहरू अनि संवाददाता साथी भाइहरू, यहाँलाई नमस्कार भन्नु पर्यो। मैले यहाँलाई दुईटा मात्रै कुरा भन्छु अध्यक्षज्यूले समापन गर्नुभन्दा अगाडि। पहिलो कुरो, हाम्रो हिजो अस्तिको दिन नगरमा हाम्रो मासिक मिटिङ भएको थियो। त्यो मिटिङमा हाम्रो अलिकति कुरा नमिलेको हो कि अथवा कुरा नबुझेको भन्ने कुरो जस्तो मैले बुझेँ। यो मैले भन्नु खोजेको चाहिँ यहाँले जुन हामीले नगरबाट अथवा कहीँबाट बाँडेको हाम्रो सदस्य कार्डबाट तपाईँले हिजो 20 गतेसम्म, अब आउने 20 गतेसम्म उठाउनु भएको शुल्क अथवा सदस्यता कार्डबाट लिनुभएको रकम, मलाई लाग्छ हाम्रो नगर अध्यक्षज्यूले 50% चाहिँ नगरमा वडामा राखेर 50% नगरमा बुझाउने भन्नुभएको जस्तो मलाई लाग्छ। त्यो भनेको तपाईँले सबै लगेर बुझाउनुपर्छ भन्ने होइन। तपाईँले 20 गतेभित्र जति सदस्य कार्डबाट शुल्क दिनुभएको त्यो 50% चाहिँ तपाईँले नगरमा बुझाइदिनु होला। त्यो चाहिँ किनभने हामी अब आर्थिक वर्ष 83, 82-83को हामी आय व्यय विवरण चाहिँ असार मसान्तभित्र गर्छौँ। पहिलो कुरो त्यो। दोस्रो कुरो, कोही हाम्रा आदरणीयज्यूहरूले हामी नगरलाई इन्डिकेटै गरेर नगरका समितिहरूले केही गर्न सक्दैन, केही नगर्ने रहेछ भन्ने जस्तो कुरो गर्नुभयो। उहाँहरूलाई मेरो अनुरोध छ, उहाँहरू त्यस्तो हुनुहुन्छ र नगरलाई हाँक्ने, नगरलाई उठाउने हुनुहुन्छ भने म आजैदेखि उहाँलाई सत्कारको साथ स्वागत गर्न चाहन्छु। किनभने नगरमा हामी, मलाई लाग्छ अध्यक्षज्यू कस्तो हुनुहुन्छ मलाई थाहा भएन, हामी नगरको मान्छेहरू जति पनि समितिहरू छौँ, हामी राजनीतिक शास्त्र पढेर आएको होइनौँ र हामीसँग त्यो अनुभव पनि छैन। प्लिज यहाँहरूको टोलमा, यहाँहरूको गाउँमा, यहाँहरूको ठाउँमा छ भने उहाँले नगरको समितिलाई इन्डिकेटै गरेर भन्नुभयो, नगरले केही पनि गरेन, यस्तो चालले हुँदैन, उस्तो चालले हुँदैन भनेर भन्नुभयो। उहाँहरू आउनुभयो भने मलाई लाग्छ अध्यक्षज्यू कस्तो हुनुहुन्छ, उहाँको के छ इन्टेन्सन होइन, म आफ्नो तर्फबाट मैले पाएको जिम्मेवारी उहाँलाई तुरन्तै हस्तान्तरण गर्न रेडी छु। दोस्रो कुरो, सचिवज्यूले भन्नुभएको थियो अनौपचारिक कार्यक्रम हो, औपचारिक होइन भनेर पहिले भन्नुभएको थियो। अध्यक्षले यति बोल्ने, नगर उपाध्यक्षले यति बोल्यो उति भन्ने कुरो हो। त्यो म यहाँहरूलाई सायद त्यो हिजोको अस्तिको कार्यक्रम औपचारिक होइन होला। अब अर्को एउटा कुरा चाहिँ म यहाँहरूलाई भने, हामी श्रमदाताहरू मिलेर नगरको प्रतिवेदनसँगै एउटा जमघट कार्यक्रम राखौँ भनेको थिएँ। यहाँहरूको के धारणा छ? 15 गतेभित्र हामी सायद सानो मिटिङ गर्छौँ। त्यो मिटिङबाट हामी 20 गतेभित्र त्यो हामीले त्यो जमघट गर्ने हो कि नगर्ने हो, त्यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराएँ। मैले यति भने, यहाँहरूसँग यति भन्दै नगर अध्यक्षज्यूलाई आजको यो कार्यक्रमको बारेमा मैले माइक हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद। सबैजनालाई गुड मर्निङ, शुभ बिहानी यहाँलाई भन्न चाहन्छु। अभियन्ताज्यूहरू, तपाईँहरूले हिजोदेखि आजसम्म साथ दिइरहनु भएको छ। मान्छेमा कमी कमजोरी हुन्छ गर्दै जाँदाखेरि, तर त्यो पनि समय सापेक्ष हामीले परिवर्तन गर्दै लानुपर्छ। म के भन्न चाहन्छु भने मान्छेले गर्दै गर्दाखेरि गर्ने मान्छे लड्छ, हिँड्ने मान्छे लडिन्छ, तर हामी समूह एक भएपछि कसैलाई कसैको चाहिँ पदमाथि या कसैको चाहिँ व्यक्तिगत इज्जतमाथि यी कुराहरू भनी समाजमा भनिरहँदाखेरि अलिकति नराम्रो लाग्नु स्वाभाविक लाग्छ मलाई जहाँसम्म लाग्छ। अब यी केही अस्ति हामीले गरेको कुराहरूमा अब समीक्षा मिटिङ के अरे हाम्रो नगर सचिवले बोलाउनु हुनेछ, त्यति बेला हामीले गरौँ र तपाईँहरूले सल्लाह सुझाव के छ त्यो कुरो मजाले दिनुपर्छ। र उहाँले भने जस्तै कोही यस्तो राम्रो खालको क्षमतावान हुनुहुन्छ भने उहाँलाई दिनुपर्छ। यो नगर तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैले बनाउनुपर्छ, तर जसकोमा क्षमता छ उहाँलाई दिनुपर्छ, यसमा दुई मत छैन मेरो पनि। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यस्तो मान्छे आउनु पर्यो र अब छिट्टै अधिवेशन गर्ने मेरो विचार पनि छ। अब यो अधिवेशन पनि गरिहाल्नुपर्छ। त्यस पछाडि हुन त फेरि कसैहरूले सोची पनि रहेको होला, यो अध्यक्ष भएर बोलिरहेछ, यसले भनिरहेछ भन्ने कुरा पनि होला, तर त्यो कुराहरूमा अब हामीले छिट्टै अन्य साथीहरूलाई अन्य जने इच्छा भएको जो राजनीतिक शास्त्र गरेर आउनु भएको छ। अघि एउटा कुरो के गजबको गर्नुभयो भने नगर अध्यक्ष उपाध्यक्षज्यूले, हामी राजनीतिक पढेर आएको होइन, हामी एउटा समाज सेवा गर्दै आएको कारणले गर्दाखेरि हामी तपाईँहरू जस्तो त्यति कोही व्यक्ति जस्तो हामी पुख्त छैनौँ। तर ती राजनीतिकमा पुख्त हुने व्यक्ति पनि एकैचोटि सर्लकै आएर राजनीतिक सिकेर आएको होइन, तिनी पनि हामी जस्तै लड्दै पढ्दै सिक्दै नै आएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले अब यो कुरो यहीँ राख्न चाहेँ र यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अमूल्य समयलाई साथ दिएर, अमूल्य समयलाई थाँती राखेर तपाईँ सबैजना, हामी यहाँ सबै आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो जिम्मेवारी छ, जिम्मेवारीलाई पर राखेर अभियानमा आउनुभएको छ। तपाईँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु हामी नगर समितिको तर्फबाट। र भोलिको नोडोक्स कार्यक्रम धरान 11 को बानडाँडा भन्नेमा हुन्छ। समय 5 बजी भनेको अलिक छिटो हुने रहेछ, 5:30 बजी ठ्याक्कै गरौँ भन्ने मेरो कुरा छ। त्यसमा 5 बजी भन्नुहुन्छ 5 बजी गरौँ, नभए 5:30 को समय मैले राखेको छु। र पर्सि शनिबार हाम्रो श्रमबार चाहिँ मैले वडा नम्बर 19 को अध्यक्षज्यू लगायत त्यहाँका पदाधिकारीज्यूहरूको सल्लाहमा धनकुटे रोड ग्रिन टीदेखि पुरानो ट्राफिकसम्म गर्ने निर्णय गरेका छौँ। तर त्यसलाई अब अहिले फेरि एउटा के खबर आयो भने त्यो चाहिँ नगरपालिकाले गर्दैछ भनेर अहिले मलाई फोन आयो। त्यो भएर हेरेर तपाईँहरूसँग सबैसँग सल्लाह गरेर तपाईँहरूको सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ, यसमा दुई मत छैन। तपाईँहरूको सल्लाह बेगर सुझाव बेगर म जति रहन्छु यो पदमा तपाईँहरूलाई नसोधी कुनै काम आजसम्म गरेको छु जस्तो लागेको छैन। अब मभन्दा पछाडि को आउनुहुन्छ उहाँलाई पनि यसरी नै साथ दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले हरेक अभियानमा हरेक काममा तपाईँहरूको ठुलो साथ छ। तपाईँहरू नभएदेखि हाम्रो हरेक अभियान हाम्रो हरेक कार्य अपुरो अधुरो रहन्थ्यो। त्यस कारणले यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो सफाबारको हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। भरे बेलुका ठिक कति 6 बजी होला हाम्रो प्रदेशका उपाध्यक्षज्यू बाङदेल सरले चलाउनु भएको अभियान छ। त्यो अभियान अति नै सुन्दर छ, अति नै राम्रो छ। यो अभियानले हामीलाई विश्वभरि चिनाइरहेको छ। त्यस कारणले तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूको उपस्थिति रहोस्। हामीले जति एउटा पात टिप्छौँ, एउटा जने झाडु लाउँछौँ, ती कुराहरूमा तपाईँ सबै नगरवासीको सहयोग साथ मिलोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।